चाहिँ विशेष गरी नायब सुब्बाको पम्पाज एजुकेसनद्वारा लिएको सेट 27 को है फिडब्याक, जीके को फिडब्याक लिएर म तपाईहरु समक्ष दीपक कुमार शाह उपस्थित भइसकेको छु। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईहरुलाई अझै मैले के रिक्वेस्ट गरेँ त, यो इक्जाम यदि दिनु भएको छैन भने यहाँबाट पनि प्र्याक्टिस गर्दा हुन्छ र दिइसक्नु भएको छ भने यसको फिडब्याकमा कुन कुन कुराहरूको अथेन्टिक एन्सर के के छ त्यो सबै कुराहरू तपाईहरु एकछिनमै थाहा पाउनुहुन्छ है। गुड इभिनिङ, नमस्कार, नमस्ते दर्शन, गुड इभिनिङ। पानी ल्याइदिनु ल। साथीहरू साउन्ड भिडियो क्लियर छ कि छैन? यो माथिको लाइट अफ गरिदिनु त। क्लियर छ है? टिएससी को क्लास हुन्छ यो पछाडि उताको। ल अब तपाईहरुको समयलाई ध्यानमा राखेर, अब म question answer discussion session, it means आज लिएको इक्जामको फिडब्याक, तपाईहरुको जीके को, विशेष गरी जीके को फिडब्याक अब तपाईहरुको एकछिनमै हुनेवाला छ। प्रमोद सरको क्लास हुन्छ। प्रमोद सर अहिले चाहिँ आउट अफ भ्याली भएर हल्का चाहिँ केही दिन अफ हुने भयो। अहिले चाहिँ इक्जाम र फिडब्याक चाहिँ तपाईहरुको हुन्छ है। क्लियर छ? ल ल सबै कुरा ठिक छ है। अगाडि बढ्दा हुन्छ साथीहरू। क्वेसन एन्सर डिस्कसन सेसन भन्दैछु। फिडब्याक सेसन अगाडि बढाउँदा हुन्छ कि हुँदैन? यस लेख्नुहोस् त एकचोटि। हुन्छ भने यस लेख्नुहोस्। ल ल ठिक छ। त्यसकै फिडब्याक लिएर त आएको छु। यदि कुनै मिस्टेक छ, केही प्रब्लम छ भने यहाँ फिडब्याकमा तपाईहरु करेक्ट गर्नु होला। ल आजको क्वेसन तपाईहरुको पहिलो क्वेसन के थियो त जीकेमा? फर्स्ट क्वेसन, बृहस्पति ग्रहका सम्बन्धमा दिआएका कुन भनाइ गलत छ? किङ अफ प्लानेट भनेर चिनिने, अर्को चाहिँ सबैभन्दा लामो दिन हुने ग्रह, र अर्को चाहिँ सबैभन्दा धेरै उपग्रह हुने ग्रह, र अर्को चाहिँ सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह र गेनिमेड, सरी है, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह गेनिमेड हो, जुन बृहस्पति ग्रहमा पर्दछ। It means जुन बृहस्पति ग्रहको उपग्रह हो भनेर पनि भन्दा हुन्छ है। यहाँ ठुलो उपग्रह हुन्छ साथीहरू। ल त्यो टाइपिङ चाहिँ मिस्टेक भएको रहेछ। अनलाइन इक्जाम चाहिँ तपाईहरु त्यो लिङ्कको लागि तपाईहरु यो नम्बरमा सम्पर्क गर्नु होला, 116 भएको नम्बरमा सम्पर्क गर्नु होला। लिङ्क अलरेडी गइसकेको छ, इक्जाम फिजिकल रूपमा पनि भइसकेको छ, अनलाइन रूपमा पनि भइसकेको छ। सिसाको ग्लास त्यहाँ छ, ठिक छ। ल यहाँ 2 2 भन्नुभएको छ सबै साथीहरूले। यहाँ हेर्नुहोस् है, त्यही भएर म आज फिडब्याक, किनभने यसमा एक दुईवटा मिस्टेकहरू थियो, त्यही भएर म आज चाहिँ फिडब्याक लिएर उपस्थित भएको छु। जस्तै सबै सही भएको भए म एन्सर त्यहाँ राखिदिन्थेँ, तर यहाँ चाहिँ एक दुईवटा कुराहरू भन्नुपर्ने नै थियो। जस्तै बृहस्पति ग्रहका सम्बन्धमा दिएका कुन भनाइ गलत छ भनेर सोधिएको छ। किङ अफ प्लानेट भनेर चिनिने, यो सही हो। सबैभन्दा लामो दिन हुने ग्रह, यो चाहिँ गलत हो। सबैभन्दा लामो दिन भनेको शुक्रको, शुक्र ग्रहको है सबैभन्दा लामो। अब यहाँ हेर्नुहोस्, शुक्र ग्रहको अझै विशेषता भन्नुपर्दा वर्षभन्दा दिन लामो, त्यसरी पनि बुझ्दा हुन्छ। अब यहाँ हेर्नुहोस्, यो जुन छ नि 3 नम्बर सबैभन्दा धेरै उपग्रह हुने ग्रह, यो एक समयमा सबैभन्दा धेरै उपग्रह हुने ग्रहभित्र पर्थ्यो है। अहिले चाहिँ यसलाई जितेर शनि आइसकेको छ। यो चाहिँ बृहस्पतिमा अहिले कति छन् त? बृहस्पतिमा अहिले चाहिँ कति छन् त साथीहरू? बृहस्पतिमा 95 वटा सेटेलाइटहरू, उपग्रहहरू 95। र अर्को चाहिँ शनिमा कति छन् त? शनि ग्रहमा, शनिमा 146, 146। त्यही भएर यहाँ चाहिँ आज चाहिँ यो फिडब्याक लिएर आउनुको मेन रिजन यस्तो डाउटहरू तपाईहरुलाई क्लियर होस् भनेर। यो पनि अहिलेको कम्पेयरमा रङ हो, तर यो चाहिँ तपाईहरु यसरी बुझ्नु होला, यो डाटा अपडेट नगरिकन यो राखिएको हुनाले अहिले चाहिँ यसलाई पनि सही मान्दा हुन्छ, तर यो तपाईहरु बुझेर राख्नुहोस्। अब चाहिँ बृहस्पतिको होइन, सबैभन्दा बढी उपग्रह कुनको हो त? शनिको। र सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो जुन चाहिँ बृहस्पति ग्रहमा पर्दछ, यो पनि सही। ल यहाँ दिएको विकल्प मध्ये सही विकल्प चाहिँ शुक्र। ल 2 3 दुवै गलत एक्चुअलमा भन्नुपर्दा, तर चाहिँ यो क्वेसन चाहिँ अपडेट नगरिएको हुनाले अब तपाईँहरू यसलाई नै प्रायोरिटीमा राख्नु होला। तर अहिले चाहिँ तपाईँहरू के बुझ्नुहोस् त, बृहस्पति भन्दा शनिको उपग्रहहरू धेरै भइसकेको छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश कुन हो? एसिया, दक्षिणी अमेरिका, अफ्रिका, अस्ट्रेलिया। भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश कुन हो? एसिया, दक्षिणी अमेरिका, अफ्रिका, अस्ट्रेलिया। ल हो 2 3 दुवै गलत हो, तर त्यहाँ चाहिँ तपाईहरुले पक्कै पनि 2 लाउनु भयो होला, हो कि होइन? तर 3 पनि गलत थियो भनेर म त्यही भएर यो हुबहु जस्तो क्वेसन थियो त्यस्तै म लिएर यसमा केही करेक्सन नगरिकन लिएर आएको, ताकि भोलि गएर तपाईँहरूको यो कन्फ्युजन चाहिँ नहोस्, भोलि गएर यस्तो कन्फ्युजनहरू नआओस्। ल ल त्यो अपडेट गरिहाल्नुहोस् है तपाईँहरू। ल भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश कुन हो? यो एकदम सजिलो हो, अफ्रिका। अफ्रिका। भूमध्य रेखा र प्रधान मध्य रेखा दुइटैले काटेको पनि यो अफ्रिका। पृथ्वीको केन्द्रीय महादेश पनि अफ्रिका, तातो महादेश पनि अफ्रिका। नेक्स्ट क्वेसनमा गए, यसको सही एन्सर अफ्रिका। नेक्स्ट क्वेसन के रहेको छ साथीहरू? भूगोलका पिता भनेर कसलाई चिनिन्छ? जोहानस कोपर्निकस, त्यसै गरी हेरोडोटस, त्यसै गरी जेम्स कुक र अर्को चाहिँ इराटोस्थेनिस। ल यसको सही एन्सर के रहेको छ साथीहरू? भूगोलको पिता भनेर कसलाई चिनिन्छ त? 30 वटा क्वेसन छ, म हल्का फास्ट गरेँ। यसको सही एन्सर इराटोस्थेनिस। जस्तै यो हेरोडोटस भनेको इतिहासको पिता, इतिहास। ल यो भनेको भूगोलको। 9 बजे त्यो जीके रेपिड रेस हुन्छ नै। अहिले चाहिँ म यो नायब सुब्बाको जुन 27 वटा सेट मध्ये आज चाहिँ 27औं नम्बरको सेटको फिडब्याक लिएर म उपस्थित भएको छु। ल निम्न कथनहरूबारे विचार गर्नुहोस्। अक्टोबर क्रान्ति भनेर रुसी क्रान्तिलाई चिनिन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ भर्सेलिस सन्धि 30 वर्षको लागि गरिएको थियो, अर्को स्टेटमेन्ट। अर्को चाहिँ भारत सन् 1947 अगस्त 15 मा स्वतन्त्र भएको थियो, तेस्रो स्टेटमेन्ट। चौथो स्टेटमेन्ट, फ्रान्स गणतन्त्र राष्ट्रिय घोषणा सन् 1992 सेप्टेम्बरमा भएको थियो। ल अब यहाँ दिएको कथनहरूबारे विचार गर्नुहोस् भनेर भनिएको छ। अप्सन ए 1 र 2 मात्र सही, अप्सन बी 1 3 4 मात्र सही, अप्सन सी 3 र 4 मात्र सही, अप्सन डी 2 र 3 मात्र सही। ल यसको सही एन्सर के रहेको छ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला। यो नायब सुब्बा खरिदारको जीके को फिडब्याक सेसन हो। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। अनलाइन इक्जामको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोस्, केही गर्नु पर्दैन, यो नम्बरमा सम्पर्क गर्नुहोस्। कसरी इक्जामहरू दिने यो सबै हामी सिकाउँछौँ। 10वटा सेट नयाँ नितान्त नयाँ सेटको इक्जाम हामीले चाहिँ फिक्स गरिसकेका छौँ, त्यो हुन्छ नै है। यो नम्बरमा सम्पर्क गर्नु होला 9811332116। ल यहाँ चाहिँ दिएको कथनहरूबारे एउटा यो कथन गलत छ है। भर्साली सन्धि 30 होइन 20 वर्षको लागि, 20 वर्षको लागि गरिएको थियो। त्यही भएर यहाँ सही विकल्प के हुन्छ त? 1 3 4 मात्र सही। B is right answer, B is right answer, B is right answer. Next क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। ल मार्बलको लागि प्रख्यात ठाउँ कुन हो? गोदावरी, लिखु नदी, चमेलिया नदी, त्यसै गरी बुद्ध खोला। मार्बलको लागि प्रख्यात ठाउँ कुन हो? मार्बलको लागि प्रख्यात ठाउँ कुन हो? ल ल यसको सही एन्सर के रहेको छ? भेरी गुड, सबैजनाले यो मिलाउनु भएको छ। यसको सही एन्सर के त? Godavari. Godavari is right answer. Next क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल हलेसी महादेवको मन्दिर कुन जिल्लामा रहेको छ? Option A Khotang, option B Tanahun, option C Ramechhap, option D Bhojpur. ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् त।
हलेसी महादेवको मन्दिर कुन जिल्लामा रहेको छ? यो नायब सुब्बा र खरिदारको फुल प्याटर्नमा अनलाइन पनि भौतिक पनि दुईटै माध्यमबाट इक्जाम भइरहेछ है पम्पाज एजुकेसनद्वारा, त्यो जानकारी गराए। यो नजिकिँदै गएको इक्जामलाई टार्गेट गरेर लक्षित गरेर त्यो क्वेसनहरू सेटअप गरिएको छ। हलेसी महादेवको मन्दिर कुन जिल्लामा रहेको छ त? यसको सही एन्सर के रहेको छ त? खोटाङ, खोटाङ, खोटाङ। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई बधाई छ। खोटाङ, यसको सही एन्सर के रहेको छ त? खोटाङ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, देहायका हिमालहरू बीच विचार गर्नुहोस्। एकमा के छन् त? गौरीशङ्कर, दुईमा सैपाल, तिनमा कान्जिरोवा, चारमा शान्तिपिक, पाँचमा आमादब्लम। माथिका हिमालहरूलाई उचाइका आधारमा ठुलोदेखि सानो हिमालहरूको क्रम मिलाउँदा तलको कुन सही छ? ल, यसको त कुन सही छ ल भन्नुहोस् त साथीहरू। ल, म यहाँ चाहिँ उचाइ टिपोट गरेर ल्याएको छु। जस्तै गौरीशङ्करको हामी सबैलाई थाहा छ 7134। नेपालको प्रमाणिक समय यही गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। यसको हामीलाई थाहा छ, अरूको थाहा हुनु पर्यो। जस्तै सैपालको कति हो त? 7031, 7031, 7031। त्यसपछि कुन हो त? कान्जिरोवा, कान्जिरोवा। तपाईँहरू टप 8 भनेको नेपालको त्यो 8वटा अग्ला हिमालहरूको त्यो त यादै हुनु पर्यो। यिनीहरूको पनि कहिले काहीँ सोधिदिन सक्छ यस्तो किसिमको क्वेसन। ल, अर्को चाहिँ हाम्रो कुन हो त? कान्जिरोवा 6883, 6883। अनि त्यसपछि कुन हो त साथीहरू? शान्तिपिक। शान्तिपिक सबैभन्दा यिनीहरूमध्ये सबैभन्दा अग्लो शान्तिपिक हो। शान्तिपिकको कति हो त? 7591। त्यसपछि आमादब्लम हो। आमादब्लमको कति हो त? 6812। ल, अब चाहिँ यहाँ दिएको मध्ये एक नम्बरमा कुन त? 4, सबैभन्दा ठुलो 4, 4 यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, सबैमा 4। त्यसपछि कुन हो त साथीहरू? 1, 4, 1। त्यसपछि 1, 1 यसमा छ, यसमा छ। अब यो दुईवटामा कम्पिटिसन हुने भयो। त्यसपछि कुन छन् त साथीहरू? 2, 2 भनेको सैपाल, सैपाल 2 यसमा पनि छ, यसमा पनि छ। त्यसपछि कुन हो त? त्यसपछि चाहिँ 3 हो, 3, 3, किनभने यो भन्दा ठुलो यो हो नि, 3 5। D is right answer हो। यस्तो क्वेसनहरू सोधिदिन सक्छ है, नायब सुब्बामा यस्तो क्वेसनहरू सोधिदिन सक्छ। यसको सही एन्सर के त? D, D. ल, नेक्स्ट क्वेसनमा गयो। Next question, next question. अङ्ग्रेजी अक्षरको वाई आकारको ताल भनेर कुन ताललाई चिनिन्छ? त्यहाँ जिल्ला भएको थियो क्वेसनमा, मैले त्यसलाई करेक्सन गरेर यहाँ ताल बनाएको छु साथीहरू। अङ्ग्रेजी अक्षरको वाई आकारको ताल भनेर कुन ताललाई चिनिन्छ? अप्सन ए सेफोक्सुन्डो ताल, अप्सन बी रारा ताल, अप्सन सी तिलिचो ताल, अप्सन डी फेवा ताल। यसको सही एन्सर के रहेको छ? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस्। र यसरी सेयर गर्नुभयो भने यो 10वटा जुन सेट छ नि पम्पाज एजुकेसनद्वारा लिने सेट, त्यसको एटलिस्ट 5 देखि 6वटा म फिडब्याक गराइदिन्छु है। अरूको एन्सर हामी पेजमै राखिदिन्छौँ। तपाईँहरू धेरै सेयर गर्नुभयो भने 10वटै गराइदिन्छु। ल ल, अङ्ग्रेजी अक्षरको वाई आकारको ताल भनेर कुन ताललाई चिनिन्छ? त यसको सही एन्सर के रहेको छ त? अङ्ग्रेजी अक्षरको वाई आकारको ताल भन्यो भने सेफोक्सुन्डो ताल। वाई आकार, वाई कस्तो आकारको त? गुलेली आकार पनि भन्दा हुन्छ, गुलेली आकार, गुलेली आकार, गुलेली आकार। त्यसरी यो रारा ताल भनेको खुर आकार, खुर आकार, गाईको खुर या त गोरुको खुर आकार, कचौरा आकार, कचौरा आकार, कचौरा आकार। त्यसरी यो तिलिचो ताल भनेको त्रिपेक्ष, त्रिपेक्ष, त्रिपेक्ष वा त्रिभुज आकारको, त्रिभुज। त्यसरी यो फेवा तालको त्यस्तो केही छैन आकारहरू, यो तीनवटा तालको विशेष गरी छ। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह क मा के छ? कैलाशकुट भवन, तलेजु भवानी, न्यातपोलको देवल, त्यसरी डी घण्टाघर। समूह ख मा के छन् त साथीहरू? यी निर्माण गर्ने निर्माणकर्ताहरू कसको पालामा भएको थियो? जस्तै वीर शमशेर, 2 महेन्द्र मल्ल, 3 अंशु वर्मा, 4 भूपतिन्द्र मल्ल।
अब चाहिँ हामीलाई यहाँ के थाहा हुनु पर्यो त? कैलाशकूट, कैलाशकूट यो सबैलाई थाहा छ, अंशु वर्मा 1 को 3। अब यो तलेजु भवानी महेन्द्र मल्ल बी को 2। त्यसपछि न्यातपोलको देवल भनेको यो चाहिँ हाम्रो कुन हो त? भूपेन्द्र मल्ल। त्यसपछि यो घण्टाघरको हो त साथीहरू वीर शमशेर। अब 1 को 3, 1 को 3 कहाँ छ? यो र योमा छ। त्यसपछि बी को 2, बी को 2 कसमा छ? यसमा। ल यो सही, C is right answer. Next क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छन्। नेपालको इतिहासमा पहिलो पटक संसदीय निर्वाचन कहिले भएको? अप्सन ए विक्रम सम्वत 2015 फागुन 27, अप्सन बी विक्रम सम्वत 2016 फागुन 7, अप्सन सी विक्रम सम्वत 2015 फागुन 17, अप्सन डी 2015 फागुन 7। ल नेपालको इतिहासमा पहिलो पटक संसदीय निर्वाचन कहिले भएको थियो? यो कतिवटा सिटको लागि भएको थियो साथीहरू? 109वटा सिटको लागि भएको थियो, जसमध्ये 74वटा सिटमा को विजय भयो त? कंग्रेस। It means Congress पार्टीको 33 सिट, बहुमतको सरकार बनेको थियो। पहिलो जननिर्वाचित प्रधानमन्त्री त्यसपछि को हुन पुग्यो त? विश्वेश्वर प्रसाद कोइराला। कसको पालामा भएको थियो त? श्री 5 महेन्द्र वीर विक्रम शाहको पालामा। यसको सही एन्सर के रहेको छ त? डी विक्रम सम्वत 2015 फागुन 7। Option D is right answer, फागुन 7 है। ल ल यहाँ सी सी पनि भन्दै हुनुहुन्छ। ल एकजनाले सी भन्नुभयो, सबैले सी भन्दै हुनुहुन्छ, डी हो है यसको सही एन्सर। ल हो 109वटा सिटको लागि बहुमतको सरकार। डडेलधुराबाट एउटा महिला संसद बनेको थियो, द्वारिका देवी ठकुरानी, एकजना मात्र महिला संसद। त्यो तपाईहरू इतिहासमा पढिसक्नु भएको छ, मैले आम निर्वाचन पढाउँदा त्यतिखेर भनिसकेको छु। ल तलको भनाइ कुन सही छ? नेपाली हिन्दू धर्मावलम्बीहरूले पशुपतिनाथलाई भगवान विष्णुको अवतार मानिन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ पशुपतिनाथलाई कार्तिक शुक्ल अष्टमीमा बुद्धको मुकुट लगाइन्छ, अर्को स्टेटमेन्ट। अर्को चाहिँ तेस्रो के छ त? पशुपतिनाथ मन्दिरलाई राष्ट्रिय देवको मान्यता दिने या त राष्ट्रिय देवताको वा त राजकीय मान्यता दिने राजा अभय मल्ल हुन् भनेर तेस्रो स्टेटमेन्ट। अब अप्सन ए 1 र 3 मात्र सही, अप्सन बी सबै सही, अप्सन सी 1 2 मात्र सही, अप्सन डी 2 र 3 मात्र सही। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर के छ साथीहरू? Very good. ल हेर्नुहोस् है, 1 र 2 सही छ यसमा, 1 र 2 के छन् त? सही छ, 1 र 2 सही छ। नेपाली हिन्दू धर्मावलम्बीहरूले पशुपतिनाथलाई भगवान विष्णुको अवतार मानिन्छ, सही। पशुपतिनाथलाई कार्तिक शुक्ल अष्टमीमा बुद्धको मुकुट लगाइन्छ, यो पनि सही। पशुपतिनाथ मन्दिरलाई राष्ट्रिय देवको मान्यता दिने राजा अभय मल्ल होइन। यसको सही एन्सर के रहेको छ त? अंशु वर्मा, अंशु वर्मा, अंशु वर्मा है, Anshu Verma is right answer. यसको सही एन्सर के रहेको छ त? अंशु वर्मा। बुझ्नुभयो नि? त्यही भएर हाम्रो यो दिएको क्वेसनको सही विकल्प के हो त? 1 र 2 मात्र सही, C is right. Next क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल दिवसको कुन जोडा, सरी है यहाँ दिवस भयो, ल ठिक छ, यो टाइपिङ है, धार्मिक स्थल हुनुपर्ने। धार्मिक स्थलको कुन जोडा सही छैन भनेर यहाँ सोधिएको छ। जस्तै गुप्तेश्वर महादेव पाँच थर, अर्को चाहिँ रामार्सुन अछाम, त्यसपछि मालिकार्जुन दार्चुलाम, त्यसरी बडी मालिका बझाङ। ल यहाँ दिएको जोडा कुन सही छैन साथीहरू? ल ए भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। हाम्रो टिकटकरले यति काम गर्यो, त्यो टिकटकर होइन है, अंशु वर्मा भनेको राजा, टिकटकर कहाँ त्यो ट्याप ट्याप गर्नेले यो काम गरेको। ल त्यसको काम मात्रै ट्याप ट्याप गर्ने। ल अंशु वर्मा भनेको नेपालको इतिहासको आदर्श शासक, महासामन्त, पशुपति पदानुगृत उपाधि धारण गर्ने, कला अभिमानी, बच्चाको सालनाल काट्ने चलन, बलम्बुमा मानव बस्ती बसाल्ने राजा, त्यसै गरी अझै भन्नुपर्दा गुप्तसम्म चलाउने, कैलाशकुट भवनको निर्माता, अझै भन्नुपर्दा उहाँको बारेमा कैलाशकुट हिन्दू र बौद्ध दुइटै धर्म मान्ने राजा, यस्ता धेरै कुराहरू। ठकुरी वंशी ल मानिन्छ। ल यसको सही एन्सर के रहेको छ त? डी यहाँ चाहिँ रङ हो साथीहरू हो। यो चाहिँ कुन जिल्लामा छन् त? बाजुरामा छ, बाजुरामा। यो चाहिँ यहाँ रङ भएको छ। यसको सही एन्सर के रहेको छ त? यो भनेको बढी मालिका भनेको बाजुरा, नाकि बझाङ, अरू सबै ठिक छ, बाजुरा। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। र 9 बजे रेपिड रेस पनि हुन्छ है, त्यो पनि जानकारी गराएँ। 9 बजे रेपिड रेस, यो विशेष गरी नाइफ्समा, किनभने लेभल 2 क्वेसन रेपिड रेसमा राख्दा गाह्रो हुन्छ, त्यही भएर मैले त्यहाँ लेभल 2 क्वेसनहरू समावेश गर्दिनँ। नायब सुब्बाको फिडब्याक यति बजे भइरहेछ, त्यो पनि तपाईँहरू जानकारी राखिराख्नु होला। भोलि सायद 6 बजे हुन सक्छ, त्यो हेर्नु होला सेड्युलमा। ल, नेपाली साहित्यमा सुधपा भनेर चिनिने साहित्यकार भित्र तलका को पर्दैनन्? अब यहाँ हेर्नुहोस् है, सुधपा, अब सुबाट सूर्य, सूर्य विक्रम गेवाली, यो सही हो। अर्को चाहिँ के छ? धबाट धरणीधर कोइराला, ल यो पनि सही हो। त्यसपछि अर्को के छन्? पाबाट पारसमणि प्रधान, यो पनि सही हो। यहाँ नपर्ने कुन हो त? धर्मराज थापा। त्यही भएर यहाँ सुधपा भनेर चिनिने साहित्यकार भित्र तल को पर्दैनन् त? धर्मराज थापा। यसको सही एन्सर सी हो एक्चुअलमा है, पर्दैन भनेर सोधिएको छ, तीनवटा पर्ने एउटा नपर्ने। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, केटी भगाएर लगेपछि केटीको बाआमासँग माफी माग्ने जाति कुन हो? अप्सन ए 3 गाउँले, अप्सन बी 12 गाउँले, त्यसै गरी अप्सन सी लोहमी, त्यसै गरी अप्सन डी लोहपा। ल यसको सही एन्सर के रहेको छ? ल यो सबैलाई, लगभग सबैलाई थाहा छ। त्यो 3 जना साहित्यकारहरूको नामको अगाडिको अक्षरहरू जोडेर सुधपा नाम राखिएको छ है, त्यो 3 जना पर्छ। ल यसको सही एन्सर के हो त? 12 गाउँले, 12 गाउँले। B is right answer, B is right answer. Next क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेपाल सरकारले देखाएको मध्ये कुन बालीको न्यूनतम समर्थन मूल्य तोकेको छैन? नेपाल सरकारले देखाएको मध्ये कुन बालीको न्यूनतम समर्थन मूल्य तोकेको छैन? यसको सही एन्सर के हो त? आलु, आलुको तोकेको छैन है। धान, उखु, गहुँको छ, आलुको छैन। यसको पनि सही एन्सर सी, सी। ल ल ठिक छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, सन् 1992 मा भएको पृथ्वी सम्मेलनले पारित गरेको 4 विषयहरू कुन कुन हुन्? एउटा जैविक विविधता एजेन्डा 21, त्यसै गरी मौसम परिवर्तन र वन संरक्षण सम्बन्धी नीति, एउटा स्टेटमेन्ट। अर्को चाहिँ जैविक विविधता एजेन्डा 21, सिमसार क्षेत्रको संरक्षण र वन संरक्षण सम्बन्धी नीति। अर्को चाहिँ तेस्रो स्टेटमेन्ट के छ त साथीहरू? जैविक विविधता, भूकम्प नियन्त्रण, मौसम परिवर्तन र वन संरक्षण सम्बन्धी नीति। अर्को चाहिँ 4 के छन् त? जलवायु परिवर्तन एजेन्डा 21, मौसम परिवर्तन र सिमसार सम्बन्धी नीति। ल क्वेसन एकचोटि फेरि पढ्नु होला। सन् 1992 मा भएको पृथ्वी सम्मेलनले पारित गरेको 4 विषयहरू कुन कुन हुन्? यो 4 विषयहरू कुन कुन हुन्? एक नम्बर 100% भन्नुभएको छ। ल 100% त्यति कन्फिडेन्स छ भने पक्कै पनि सही होला। ल ए is right answer. यसको सही एन्सर के हो त? A is right answer, A right answer. जैविक विविधता एजेन्डा 21, त्यसै गरी मौसम परिवर्तन र वन संरक्षण सम्बन्धी नीति। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, देखाएका भनाइहरू विचार गर्नुहोस्। महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ अन्तरिक्षमा प्रवेश गर्ने पहिलो देश संयुक्त राज्य अमेरिका हो, दोस्रो स्टेटमेन्ट। अब यहाँ अप्सन ए एक मात्र सही, दुई गलत, अप्सन बी दुई मात्र सही, एक गलत, अप्सन सी दुवै गलत, अप्सन डी दुवै सही। ल यसको सही एन्सर के रहेको छ? ल एकजना सिसी भन्दैछ, एकजना बोतल भन्दैछ, के भन्ने? सिसी बोतल चलिरहेछ र।
कसरी पढ्ने? बुक खोल्ने, पढ्ने, लेखेर हुन्छ लेखेर पढ्ने, घोकेर हुन्छ घोकेर पढ्ने, जसरी पनि पढ्नु पर्यो। पहिले फर्स्ट पेपर पास हुनु पर्यो अनि त्यसपछि सेकेन्ड र थर्ड। ल यसको सही एन्सर के रहेको छ साथीहरू? एक मात्र सही। यसको सही एन्सर के रहेको छ त? एक मात्र सही है, एक मात्र सही। ल एक मात्र सही, किनभने अन्तरिक्षमा प्रवेश गर्ने यहाँ संयुक्त राज्य अमेरिका होइन, रुस हो, त्यसपछि अमेरिका, त्यसपछि फ्रान्स, त्यसपछि जेआइसी, आरएएफ जेआइसी भनेर सम्झिँदा हुन्छ यसको सूत्र। अन्तरिक्षमा प्रवेश गर्ने आरएएफ जेसिआई, सरी है जेआइसी भने जेसिआई, जेसिआई मैले लेखेर पनि ल्याएको छु। ल रुस, अमेरिका, फ्रान्स, जापान, चीन, इन्डिया। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन यहाँ चाहिँ एक सही, एक सही, एक मात्र सही। नेक्स्ट क्वेसन, ल जोडा मिलाउनुहोस्। कम्प्युटर, प्रेसर कुकर, सिमेन्ट, त्यसरी मोटर कार। अर्को चाहिँ त्यहाँ आविष्कारक या त आविष्कारकर्ता, त्यसरी हर्मन पार्किनस। अर्को चाहिँ 2 नम्बरमा हेनरी फोर्ड, त्यसरी 3मा स्पिडिन, त्यसरी 4मा रोबर्ट बाइबल। अब तपाईँहरू यहाँबाट आफै मिलाउन सक्नुहुन्छ साथीहरू। जस्तै कम्प्युटर यो छ हाम्रो हर्मन पार्किनस। अब प्रेसर कुकर, प्रेसर कुकर भन्ने बित्तिकै अब यो मोटर कार भनेको फोर्ड कार तपाईँलाई थाहा छ हो कि होइन? हो, त्यसरी बुझ्दा हुन्छ। यो चाहिँ 4 को डी को 2। त्यसपछि प्रेसर कुकर, अब यो सिमेन्ट चाहिँ स्पिडिन, त्यसरी अर्को चाहिँ कुन हो त? Pressure cooker Robert Bible, sorry Babail, Robert Babail. ल यसको सही एन्सर के रहेको छ नि त? A is right answer, यसको सही एन्सर हो। ल एक दुईवटा थाहा छ भने पनि यहाँ मिलाउन सकिन्छ क्या, लेभल 2 मा त्यो फाइदा छ साथीहरू। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा बनेको हो? यो त हामी सबैलाई थाहा होला। Option A Bharat, option B Japan, option C America, option D चीन। र कुन देशको? बबाइल हो, बबाइल हो। त्यो प्रोनाउन्सिएसन भर्खरै धर्म संस्कृति अहिले पढाइरहेछु, त्यही भएर बाइबल त्यो भयो। बाइबल भनेको हामी सबैलाई थाहा छ इसाई धर्मको, इसाईको अनुयायीहरूलाई क्रिस्चियन भनिन्छ, त्यसको धार्मिक ग्रन्थ के हो त? बाइबल। त्यो बेग्लै कुरा हो है साथीहरू। ल आउँछ, सबैको एसएमएस आउँछ, किन नआउनु? मिलेको छैन होइन, उता के भन्दैछु उल्टो तरिकाले अप्सनहरू थियो, तपाईँ हेर्नु होला एकचोटि, हामी यो पेजमा पनि राखिदिन्छौँ। ल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा बनेको हो? त्यसको सही एन्सर चीन हो, चीन। हामी सबैलाई थाहा छ यो डी चीन। नेक्स्ट क्वेसन, दादुरा रोग सबैभन्दा पहिलो कुन अङ्गमा देखा पर्दछ? आँखा, कान, अनुहार, कलेजो। दादुरा रोग सबैभन्दा पहिलो कुन अङ्गमा देखा पर्दछ? आँखा, कान, अनुहार, कलेजो। यसको सही एन्सर के रहेको छ? नेपालको पहिलो साइन्टिस्ट गहेन्द्र शमशेर। ल दादुरा रोग सबैभन्दा पहिलो कुन अङ्गमा देखा पर्दछ? आँखा, कान, अनुहार, कलेजो। फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् र भोलि फेरि 30वटा क्वेसन नायब सुब्बाको फुल प्याटर्नमा यो नजिकिँदै गएको इक्जामलाई टार्गेट गरेर भोलि इक्जाम पनि हुन्छ, त्यसको फिडब्याक दिन म फेरि आउँछु है। र यसको सही एन्सर के रहेको छ त? अनुहार। अनुहारमा दादुरा रोग सबैभन्दा पहिलो कुन अङ्गमा देखा पर्दछ त? अनुहार। नेक्स्ट क्वेसन, ल चियाको बारेमा तल कथन विचार गर्नुहोस्। अप्सन 1, चिया उत्पादन गर्न भिरालो जमिन चाहिन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ चिया उत्पादनको लागि खुकुलो माटो राम्रो हुन्छ, अर्को स्टेटमेन्ट। तेस्रो के छ त? चिया उत्पादन गर्ने जग्गामा पानी जम्न हुन्न, तेस्रो स्टेटमेन्ट। त्यसै गरी चिया उत्पादन नेपालको पूर्वाञ्चल क्षेत्रमा मात्र हुन्छ। अब माथिको कुन कुन कथन सही हुन्?
अप्सन ए 1 र 2 मात्र सही, अप्सन बी 1 2 3 मात्र सही, अप्सन सी 1 3 4 मात्र सही, अप्सन डी 3 र 4 मात्र सही। ल यसको सही एन्सर के रहेको छ? ल एक्जाम कसरी दिने हो भनेर भन्नुभएको छ। 9811332116 मा सम्पर्क गरेर सोध्नु होला। अनलाइनमा गुगल फर्मबाट हाम्रो एक्जाम गराइन्छ र फिजिकलमा तपाईहरुलाई भौतिक रूपमा पेपर दिन्छ, त्यसमै चाहिँ तपाईहरुको एन्सर सिट हुन्छ, त्यहाँ ओएमआर सिटमा गोलो लाउनु पर्ने हुन्छ भन्नुभयो भने त्यसरी एक्जाम दिने हो। ल हो एफबीमा आउँछ रिजल्ट। ल लिच्छवी कालको अन्तिम राजा को हो? लिच्छवी कालको अन्तिम राजा जय कामदेव, जसलाई जयदेव तृतीय पनि भनिन्छ। ल सर मलाई घाटा लाग्यो। किन घाटा लाग्यो? कमान्डो क्लास लिएर लाइभ सधैँ हुँदैन क्या टेन्सन। तपाईँ त अलरेडी एक्सेस पनि पाउनु भएको छ नि सबै भिडियोको, अनि किन टेन्सन? ल टेन्सन नलिनुहोस् है। जयशङ्करजी त्यो आइजिपी को त्यो वेबसाइटमा जानुहोस्, हेर्नुहोस्, मलाई नाम थाहा थियो अहिले बिर्सेँ। ल अहिले चाहिँ कमान्डो क्लासको फी 1000 हो, यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू जोइन हुँदा हुन्छ। चियाको बारेमा तल र कमान्डो क्लास लिने साथीहरू मैले के भने त बरु खरिदारको क्लास लिनुहोस् जसमा कमान्डो यत्तिकै फ्री हुन्छ। चियाको बारेमा तल कथन विचार गर्नुहोस्। चिया उत्पादन गर्न भिरालो जमिन चाहिन्छ, सही हो। चिया उत्पादनको लागि खुकुलो माटो राम्रो हुन्न, खुकुलो माटो राम्रो हुन्न, रातो फुस्रो माटो चाहिन्छ। यहाँ चाहिँ यो पनि सही हो, रातो फुस्रो खुकुलो माटो एकदम चाहिँदैन। त्यसरी चिया उत्पादन गर्ने जग्गामा पानी जम्नु हुन्न। अब पानी जम्यो भने चिया हुँदैन, भिरालो जग्गा भन्ने बित्तिकै अब पानी जम्नु भएन। चिया उत्पादन नेपालको पूर्वाञ्चल क्षेत्रमा मात्र हुन्छ भनेर भनेको छ, पूर्वाञ्चल क्षेत्रमा मात्र हुन्छ, अरू अरू पनि ठाउँमा यस्तो माटो पाउने ठाउँमा, रातो फुस्रो माटो पाउने ठाउँमा हुन्छ है। त्यही भएर यहाँ 1 2 3 कहाँ छ? 1 2 3 मात्र सही। ल ल विजयदेव अन्तिम होइन के, जयदेव प्रथम भनेको यसरी बुझ्नुहोस्, त्यो लिच्छवी कालको पहिलो राजा, अन्तिम राजा जय कामदेव हो, जसलाई जयदेव तृतीय पनि भनिन्छ के। गणेशजी हो, जय कामदेव भनेको जसलाई जयदेव तृतीय पनि भनिन्छ। नेक्स्ट क्वेसन, सन् 2024 मा भएको विभिन्न संगठनका सम्मेलन र देशको बीच जोडा मिलाउनुहोस्। यहाँ एक साइडमा नाटो समिट छ, अर्को चाहिँ 16th BRICS summit छ, त्यसै गरी 15th G7 summit छ, त्यसै गरी अर्को चाहिँ G20 summit छ, अर्को चाहिँ 19th भनेको नाम समिट छ, नन एलाइड मुभमेन्ट समिट। ल यहाँ दिएको विकल्पमा कुन सही हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त। ल झापामा पनि हुन्छ, झापाको त्यही हाम्रो भिरालो भावर प्रदेश जुन हो नि उतातिर हुन्छ क्या, विशेष गरी कहाँ हुन्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट। प्राकृतिक कुरामा, नेचुरल कुरामा एक्ज्याक्ट यही हो भनेर कहिले पनि हुँदैन साथीहरू। त्यही भएर दिएको अप्सनहरूमा सुटेबल कुन हो त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। ल यहाँ हेर्नुहोस्, यसमा चाहिँ दुई तिनवटा थाहा भए पनि मिलाउन सक्नुहुन्छ। जस्तै यो नाटो भन्ने बित्तिकै अब युएसए, नाटो कहाँ भएको हो त युएसए। अब ए को 3 यहाँ छ, यहाँ छ। त्यसपछि यो 16th BRICS summit 2024 कहाँ भयो त यो रसियामा, रसियामा। बी को 5, बी को 5 यो। त्यसपछि अर्को चाहिँ हाम्रो के छ त 15th G7 summit, यो चाहिँ कहाँ भएको हो त इटालीमा। त्यसपछि यो नाम भनेको कहाँ भएको हो त युगान्डामा। यो G20 summit 2024 कहाँ त ब्राजिलमा। ल यसको सही एन्सर ए नै हो, A is right answer, A right answer.
नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। र तपाईहरुलाई जानकारी गराए फेरि 9 बजे रेपिड रेस पनि हुन्छ है। नेपाल सरकारले जलवायु विकास सम्बन्धी 20 वर्षे योजना कहिले ल्याएको हो? अप्सन ए विक्रम सम्वत 2067 साल या त 2000 तपाईहरु 67 पनि भन्दा हुन्छ, 2067 असार 1। अप्सन बी विक्रम सम्वत 2067 असार 10। त्यसैगरी अप्सन सी विक्रम सम्वत 2067 असार 20। अप्सन डी विक्रम सम्वत 2067 असार 30। र यसको सही एन्सर के रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस् त। ल हाम्रोतिर यसरी 67 बोल्छ, त्यही भएर मैले 67, अब तपाईँहरू कसरी बोल्नुहुन्छ त्यो तपाईँहरू विचार गर्नु होला। ल विक्रम सम्वत 2067 साल असार 1, विक्रम सम्वत 2067 साल असार 10, विक्रम सम्वत 2067 साल असार 20, विक्रम सम्वत 2067 साल असार 30। भोलि क्लास हुन्छ कि नै? किन हुँदैन, क्लास डेली भइरहेछ नि, आज पनि त भएकै हो। अनलाइनको कुरा गर्दै हुनुहुन्छ कि फिजिकलको? ल ए भोलि प्रजातन्त्र दिवस हो भनेर हुन्छ क्लास, प्रजातन्त्र दिवसमा पनि हुन्छ, हुनुभयो नि, प्रजातन्त्र दिवसमा पनि क्लास हुन्छ। झन् प्रजाहरूको तन्त्र हो अनि क्लास नहुने हो त। र तपाईँहरू एकचोटि नोटिस पनि हेर्नु होला है, किनभने नायब सुब्बाको इक्जाम नजिकिँदै गएको छ, त्यही भएर उहाँहरूलाई बढी फोकस गर्नुपर्ने हुन्छ। नेपाल सरकारले जलवायु, यसको सही एन्सर के हो त? 2067 असार 20, सी यसको सही एन्सर हो है, असार 20, असार 20, असार 20, 2067 असार 20। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल कर दिवस 2081 का सम्बन्धमा सही कथन कुन हो? अप्सन 1 13औं कर दिवस 2081 को नारा कर प्रणालीको सार लगानीको आधार रहेको थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ कर दिवस 2081 मा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था नेपाल टेलिकम र व्यक्तिगत तर्फ सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने व्यक्ति राजबहादुर शाह हुन्। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के रहेको छ साथीहरू? ल फर्स्ट पेपर सबैको त्यही हो, 17 गते हो। र यसको सही एन्सर के रहेको छ साथीहरू? यसको सही एन्सर के रहेको छ? दुवै सही, दुवै सही, दुईटै सही, दुईटै सही, दुईटै सही। C is right answer. ल दुवै सही। नेक्स्ट क्वेसन, जैविक विविधताका पिता भनेर कसलाई चिनिन्छ? सेरवुड रोल्यान्ड, त्यसै गरी कार्ल लेज स्टेनर, त्यसै गरी जीए फोरम्यान, त्यसै गरी अर्को चाहिँ के छन् त? इओ विल्सन। ल यसको सही एन्सर के रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस्। जैविक विविधताका पिता भनेर कसलाई चिनिन्छ? Sherwood Rowland, option B Carl Steiner, त्यसै गरी अर्को चाहिँ जीए फोरम्यान, अर्को चाहिँ के छन् त? इओ विल्सन। यसको सही एन्सर के रहेको छ त? EO Wilson. D is right answer, D is right answer. D तपाईँहरू टिक लाउनु होला है। नेक्स्ट क्वेसन, सार्कको सम्बन्धमा निम्न भनाइहरू विचार गर्नुहोस्। सार्कको अवधारणा ल्याउने व्यक्ति बङ्गलादेशको तत्कालीन राष्ट्रपति जियाउर रहमान थिए, एउटा स्टेटमेन्ट। अर्को चाहिँ के छ त? जियाउर रहमानले 2 मे 1980 मा सार्कको स्थापनाको अवधारणा ल्याएका थिए, दोस्रो स्टेटमेन्ट। अर्को चाहिँ तेस्रो के छ त? दक्षिणी एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना 1985 डिसेम्बर 8 मा भएको हो, तेस्रो स्टेटमेन्ट। चौथो चाहिँ सार्कको बडापत्रमा 10वटा धाराहरू रहेका छन्, चारवटै सही, चारवटै सही, सबै सही, सबै सही है, सबै सही। किनभने सार्कको अवधारणा बङ्गलादेशको तत्कालीन राष्ट्रपति जियाउर रहमानले ल्याएको, यसको अवधारणा 1980 मे 2 मा आएको, स्थापना 1985 डिसेम्बर 8, बडापत्रमा 10वटा धाराहरू छन्, उसिरा मस्ता प्रकाश विसा भनेर तपाईँहरूलाई थाहा होला। ल आसियानको संस्थापक राष्ट्रभित्र तलको कुन पर्दैन? Malaysia, option B Cambodia, option C Thailand, option D Indonesia. यो नायब सुब्बा खरिदार दुइटैलाई मिल्छ है। अल राइट भन्नुभएको छ, WRIT RIGS। ल ल, आसियानको संस्थापक राष्ट्रभित्र तलको कुन पर्दैन त? यसको सही एन्सर के रहेको छ त? आसियानको संस्थापक राष्ट्रभित्र तलको कुन पर्दैन त? कुन पर्दैन? कम्बोडिया पर्दैन, किनभने संस्थापक भित्र Thai फिसिम, Thailand, Indonesia, Philippines, Singapore, Malaysia पर्छन्। कम्बोडिया चाहिँ पर्दैन। कम्बोडिया सबैभन्दा अन्तिममा सदस्य राष्ट्र, अन्तिम सदस्य राष्ट्र कुन हो त? कम्बोडिया, 1999 तिर भएको। ल साथीहरू, आसियानको त्रिमूर्ति थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, त्रिमूर्ति पनि हो यिनीहरू तीनवटा। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। ल, एन्फा महिला लिग 2081 को विजेता टिम कुन हो? APF club, option B Nepal police club, option C Tribhuvan army club, option D Bagmati youth club. ल, यसको सही एन्सर के रहेको छ साथीहरू? कमेन्ट गर्नुहोस्। एन्फा महिला लिग 2081 को विजेता टिम कुन हो? Option A APF club, option B Nepal police club, option C Tribhuvan army club, option D Bagmati youth club. Facebook लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस्। यसको सही एन्सर के हो त? APF club, APF club, A is right answer, APF club, APF club. ल, अब 29 नम्बर प्रश्न, जम्मा 30 वटा छ साथीहरू। वर्ल्ड पपुलेसन डाटा सिट 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियन एज कति रहेको छ? अप्सन ए 30 वर्ष, अप्सन बी 31 वर्ष, अप्सन सी 32 वर्ष, अप्सन डी 33 वर्ष। वर्ल्ड पपुलेसन डाटा सिट 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियन एज कति रहेको छ? र यसको सही एन्सर के रहेको छ साथीहरू? कमेन्ट गर्नुहोस्। ल, भेरी गुड। ल, धेरैजनालाई थाहा रहेछ यो कुराहरू। ल, यसको सही एन्सर के छ साथीहरू? 31 वर्ष। B is right answer. Next question, हरेक 12 वर्षमा भारतको उत्तर प्रदेशको प्रयागराजमा हुने र 45 दिनसम्म चल्ने कुम्भ मेला, अहिले त महाकुम्भ चलिरहेछ जुन चाहिँ 144 वर्षमा हुन्छ, कुम्भ मेला स्थानमा कुन कुन नदीको सङ्गम स्थल रहेको छ? अप्सन ए गङ्गा, यमुना र पौराणिक सरस्वती। त्यसै गरी अप्सन बी कावेरी, सरयू, पौराणिक सरस्वती। त्यसै गरी अप्सन सी गङ्गा, ब्रह्मपुत्र, कावेरी। त्यसै गरी अप्सन डी तापी, नर्मदा र गङ्गा। यसको सही एन्सर के रहेको छ साथीहरू? यो क्वेसन सोधिसकेको क्वेसन पनि हो। ल, म्याक्सिमम सबै साथीहरूले सही एन्सर मिलाउनु भएको छ। र यसको सही एन्सर के रहेको छ त? A, option A is right answer. कुन कुन नदी त? गङ्गा, यमुना र पौराणिक सरस्वती। ल, आजको 30 वटा प्रश्न यही समाप्त भयो साथीहरू। 30 वटा, भोलि फेरि 30 वटा प्रश्न, 30 र 20 आइक्यू 50 वटा फुल सेटको इक्जाम हुन्छ र त्यसको जीके को फिडब्याक लिएर म फेरि भोलि उपस्थित हुने वाचा गर्दै आज क्लासबाट बिदा लिएँ। अब 9 बजे रेपिड रेसमा भेट्नेछौँ र यसको एन्सर चाहिँ मेरो फेसबुक पेज, नयाँ Facebook page GK with Deepak Sama र पम्पाज एजुकेसन दुइटैमा राखिदिन्छु, त्यही भएर यो पेजलाई फलो गर्नु होला। जीके विथ दीपक शाह भनेर एउटा ग्रुप होला, त्यो ग्रुप होइन पेजलाई फलो गर्नु होला है। ग्रुपलाई पनि फलो गर्दा हुन्छ, त्यो पनि हाम्रै हो। जीके विथ दीपक शाह यो नयाँ भर्खरै 3 दिन भयो बनाएको, त्यो पनि हेर्नु होला है। ल, अहिले गएर त फ्लो र अर्को चाहिँ फलो र अर्को चाहिँ आफ्नो साथीहरूलाई पनि इन्भाइट गरिदिनु होला, लोकसेवा पढ्ने साथीहरूलाई पनि इन्भाइट गरिदिनु होला। ल, thank you everyone, have good night, thank you so much, good night.
ल साथीहरू, अब चाहिँ तपाईँहरूलाई 15 मिनट बाँकी छ। तपाईँहरूलाई चाहिँ हामीले पम्पाज एजुकेसनको नयाँ एप हामीले लन्च गरिसकेका छौँ, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। ल तपाईँहरूलाई नयाँ एपको डाउनलोड गर्नुभयो कि नै भन्नुहोस् त, नयाँ एप्लिकेसन डाउनलोड गर्नु भएको छ कि नै प्लिज कमेन्ट गर्नुहोस् त। तपाईँहरूलाई 15 मिनट बाँकी छ, म तपाईँहरूलाई सहजीकरण गर्न सक्छु है। तपाईँहरूलाई नयाँ एप तपाईँहरूले प्ले स्टोरमा गएर सर्च गर्नु होला, म तपाईँहरूलाई स्क्रिनमा देखाइदिन्छु है त। तपाईँहरूले के गर्नु पर्यो, यो नयाँ एप्लिकेसन हेर्नु है। तपाईँहरूले के सर्च गर्नुहोस्, प्ले स्टोरमा पम्पाज एजुकेसन इन्प्रो INPRO भनेर, इन्प्रो भनेर सर्च गर्नुभयो भने चाहिँ आउँछ, नत्र पम्पाज एजुकेसन मात्र हाने पनि आउँछ है। तपाईँहरूले यो एप चाहिँ डाउनलोड गर्नु पर्यो। अब 1-2 दिनमा यो पुरानो एप नचल्न सक्छ र त्यो हुन्छ है। तपाईँले यो इन्प्रो एकाडेमी भनेको छ नि, यो चाहिँ तपाईँहरूले डाउनलोड गर्नु पर्यो है। यदि डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गर्नु होला। र को कसको के के प्रब्लम छ म तपाईँहरूलाई 10 मिनट बाँकी छ, म तपाईँहरूलाई भन्छु। र शिक्षक सेवा आयोगको लागि हुनुहुन्छ भने तपाईँहरूलाई अहिले 8 बजेदेखि चाहिँ हाम्रो विजय राणाभर सरको क्लास हुन्छ है। ल डाउनलोड नगर्नु भएको साथीहरूले प्लिज कमेन्ट गर्नुहोस् त। र डाउनलोड गरेर पनि लगइनको लागि चाहिँ मैले तपाईँहरूलाई के भने राम्रोसँग सुन्नु होला है। लगइन आइओएसको कहाँबाट गर्ने भन्नुभयो, आइओएसको लागि चाहिँ के गर्नुहोस्, गुगल क्रोममा जानुहोस्, क्रोममा student.pampajeducation.com.np मा जानु है। आइओएसको लागि चाहिँ यहाँ को हुनुहुन्छ, कैलाश घरती मगर्जी हुनुहुन्छ। मैले एउटा भिडियो बनाएर राखिदिन्छु 1-2 दिनमा, तपाईँहरूले त्यहाँ हेरेर पनि हेर्न सक्नुहुन्छ है। आइओएसको लागि चाहिँ यो आइडी पासवर्ड राख्नु होला। ल साथीहरू, तपाईँहरूले के गर्नु पर्यो, ल तपाईँहरूले के गर्नु पर्यो, Zoom ID sorry user name अथवा लगइन आइडी चाहिँ तपाईँहरूको फोन नम्बर हुन्छ है, फोन नम्बर हुन्छ। र पासवर्ड पनि तपाईँहरूको फोन नम्बर नै हो, त्यति सजिलो बनाइदिएको छ है। एप चाहिँ पम्पाज एजुकेसन इन्प्रो है, पम्पाज एजुकेसन इन्प्रो, यो चाहिँ एन्ड्रोइडको लागि र डेस्कटपको लागि र आइओएसको लागि है। आइओएसको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो, student.pampajeducation.com.np मा गएर हेर्न सक्नुहुन्छ है। ल सर न्यू एप कसरी चलाउने भन्नुभयो, चलाउने बारेमा भन्छु, तपाईँ पहिला डाउनलोड गरेर लगइन गर्नुहोस्। लगइन गर्नको लागि तपाईँहरूको पासवर्ड पनि, आइडी पनि फोन नम्बर हो, पासवर्ड पनि फोन नम्बर हो। केही प्रब्लम भयो भने भन्नु होला है, केही प्रब्लम भयो भने भन्नु होला। तपाईँहरूको को कसको भएन भयो भन्नु होला है। लोगो पनि पम्पाजकै लोगो छ, पम्पाजकै लोगो छ है साथीहरू, पम्पाजकै लोगो छ। भएछ लगइन भन्नुभयो हो, ल भएको जतिले उ गर्नु होला, डाउनलोड गर्नुहोस् अनि लगइन गर्नु होला है। र पुरानो एप चाहिँ अब 1-2 दिन 2-4 दिनमा चाहिँ अफ हुन्छ, अब नयाँ एपबाट मात्र हुन्छ। नयाँ एपमा पनि जोइन क्लास गर्न मिल्छ, जसरी अहिले जोइन क्लास गर्नु भएको छ नयाँ एपमा पनि जोइन क्लास गर्न मिल्छ। केही छ भने भन्नु होला है। ल हो, टिएससीको पनि डाउनलोड गर्नुपर्छ, एनइएलए सबैले डाउनलोड गर्नुपर्छ है। मेरो भएन भन्नुभयो, नभएको साथीहरूले चाहिँ हाम्रो यो नम्बरमा वाट्सएप गर्नु होला है, 9811332116मा, अथवा बेलुका 4:30 PM चाहिँ टेक्निकल सपोर्टमा आउनु होला है। टेक्निकल सपोर्टमा मेरो भयो सर भन्नुभयो, ल भएको जतिले गुड, तपाईँहरूले त्यहाँ गएर रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्नु होला होइन। बिस्तारै हामीले अपडेट गर्दैछौँ। यदि पहिल्यै डाउनलोड गर्नु भएको छ भने चाहिँ अपडेट गर्नु होला है। न्यू एपमा त म्याटेरियलमा केही छैन त भन्नुभयो, त्यहाँ हामीले अपलोड गर्छौँ, नआत्तिनुहोस्, त्यो आज भोलिमा हुन्छ है। आज बेलुकासम्म हामीले सबै गर्छौँ। रेकर्डेड भिडियोहरू छ, रेकर्डेड भिडियो चाहिँ हेर्दै गर्नु होला है। पासवर्ड चाहिँ तपाईँहरूकै फोन नम्बर हो के, phone number, self phone number है, सेल्फ फोन नम्बर। डाउनलोड भएन सर भन्नुभयो, डाउनलोड हुन्छ किन नहुने, पम्पाजको लोगो छ कि साथीहरू है, पम्पाजको लोगो छ। पिसीमा कसरी डाउनलोड गर्ने? पिसीमा डाउनलोड गर्नु पर्दैन, डाइरेक्ट student.pampajeducation.com.np मा जानुहोस् न है। ल पम्पाज एजुकेसन इन्प्रो हान्नु, INPRO, INPRO है। ल।
अनलाइन एक्जामको लागि के गर्नुपर्छ? अनलाइन एक्जामको नोटिफिकेसनमा राखिदिएको छौँ साथीहरू, नोटिफिकेसनमा गएर हेर्नुहोस्। मेटेरियलहरू हामीले राखिदिन्छौँ, नआत्तिनु होला है, हामीले राखिसकेको छौँ, त्यहाँ देखाउन मात्र बाँकी हो, देखिन मात्र बाँकी हो। सर म त पासवर्ड भुले के गर्ने अब भन्नुभयो, हाम्रो यो वाट्सएप नम्बरमा मेसेज गर्नु होला, हामी रिसेट गरिदिन्छौँ। रिसेट पासवर्डमा के के राख्ने भन्नुभयो, आफूलाई सेल्फ पासवर्ड राख्नु है, आफूले याद गर्ने पासवर्ड राख्नु, नभुलिकन राख्ने पासवर्ड राख्नु होला है। मेरो ल हुन्छ हुन्छ, केही प्रब्लम भयो भने भन्नुहोस् न। ल्यापटपमा डाउनलोड गर्ने, यो डाउनलोड गर्नु पर्दैन कि, ल्यापटपको लागि यही हो, हेर्नुहोस् त, ल्यापटपको लागि यो है। क्रोममा गएर गर्नुहोस्, गुगल क्रोममा अथवा जुनसुकै पनि ब्राउजरमा गएर गर्नु होला। आइओएसहरूको लागि एप्लिकेसन छैन, त्यही ब्राउजर युज गर्ने हो। यो ब्राउजरमा जानुहोस्, त्यसलाई एप बनाउन मिल्छ है, पिडब्लुडी भन्छ त्यसलाई। चाहिँ के गर्नुहोस्, माथिपट्टि सेयर भन्ने छ, त्यसमा गएर एड टु बुकमार्क गर्नु है, बुकमार्क, एड टु बुकमार्क गर्नुहोस्, एप नै आएर बस्छ आइओएसको लागि। क्रोममा खुल्यो भने आइकनमा राख्न सकिन्न त भन्नु, सकिन्छ, सकिन्छ। क्रोममा खोलेर त्यसलाई चाहिँ आइकनमा राख्न सकिन्छ है साथीहरू। न्यू एपमा भिडियो कसरी हेर्ने, त्यहाँ रेकर्डेड, त्यहाँ लाइभ क्लास भन्ने छ, लाइभ क्लासमा गएर रेकर्डिङ्समा जानु न, रेकर्डिङमा कसरी राख्ने सर देखाउनु न भन्नुभयो, त्यो देखाउँला, तर तपाईँहरूले लगइनै गर्न सक्नुहुन्छ डेस्कटपमा, लगइनै गर्नु। डेस्कटपको लागि चाहिँ आइकन बनाइरहनु पर्दैन, वेब ब्राउजरमै गएर गर्नु होला है। ल अब ईश्वर सर जोडिनुहुन्छ, केही समयमा जोडिनु होला। पासवर्ड चाहिँ तपाईँहरूको फोन नम्बर नै हो कि साथीहरू, पासवर्ड चाहिँ तपाईँहरूकै फोन नम्बर हो है, आइडी पनि फोन नम्बर हो आफ्नै, पासवर्ड नै फोन नम्बर हो है, सबैको आफ्नो फोन नम्बर। अनि चेन्ज गर्नु होला, अनि चेन्ज गर्नु होला। पासवर्ड रिसेट गर्नु न। पासवर्ड रिसेटमा तिनवटा कुरा सोध्छ, एउटा ओल्ड पासवर्ड, एउटा ओल्ड पासवर्ड भनेको अहिलेको पासवर्ड, अहिलेको पासवर्ड तपाईँहरूको फोन नम्बर हो होइन, अनि नयाँ चाहिँ तपाईँहरूले आफ्नै सुरले राख्नु होला। ओल्ड पासवर्डमा चाहिँ फेरि फोन नम्बर राख्नु, अनि न्यूमा चाहिँ तपाईँहरूले आफ्नो आफ्नो राख्नुहोस्। मेरो फोन हो, एडमिसन गर्दा जुन फोन नम्बर हामीलाई दिनुभएको थियो नि त्यही फोन नम्बर राख्नु न, भइहाल्छ, सजिलो छ है। त्यहाँबाट पनि जोइन क्लास गर्नु होला, रेकर्डेड भिडियो त्यहीँबाट पनि हेर्नु होला, पिडिएफहरू चाहिँ हाम्रो सिस्टमेटिकली राखिदिएका छौँ, त्यो पनि आउँछ तपाईँहरूलाई। ल साथीहरू, अब हाम्रो ईश्वर सर जोडिनुहुन्छ, एकैछिन वेट गर्नु है त।